मम्मी, के भएर यहाँ किन बस्न हो त एक्लै?
कोसित बसु त, तेरी दुलाई ठस्स परेर उहीँ कोठामा बसिरहिछे।
खाना खान हो कि नि?
खाइ छैन, कल दिएर खाने हो।
के भयो र फेरि त्यसलाई?
खोइ, के भयो मलाई थाहा भएन।
के भयो र फेरि आज?
के हो नि, मेरा साथीभाइ सबै सहर बजारमा गएर बस्छन्, म भने घर बुढाबुढीको चाकरी गर्ने बस्ने, गोबर सोर्ने, त्यहाँभन्दा अरू केही छैन, घाँस काट्ने।
लौ, त्यति कुरा पनि घर कराएर झगडा गरेर हुन्छ? अनि खाना पनि दैने साह्रै मम्मीलाई। खाना बनाइनेस् क्या?
खानासाना मैले बनाउन सक्दिनँ, भाँडा माझ्दा माझ्दै हात काला भइसके। एक दिन तिम्री आमाले बनाएर खाए पनि हुन्छ। आज त मैले झन् मेहेन्दी लाएर बसेको। अब यदि तिमीले बजारमा राख्छौ भने म बस्छु, होइन भने म जान्छु, तिमीसित बस्दिनँ।
होइन, कस्तो कुरा गरेको तैँले? तर तँलाई बजार लगेर राख्छु, तर एउटा शर्तमा, मान्छेस्?
के मान्न पर्यो? म बजार बस्न पाउन पर्यो, मैले जे पनि मान्छु।
मान्छेस् नि?
अँ, मान्छु।
ल हुन्छ, तँ बजारमा बस्ने, तर हाम्रो छोरो चाहिँ मावला बस्छ।
होइन, तिमी बौल्यौ कि क्या भने, तिम्रो दिमाग छैन? छोरो एकातिर म एकातिर कसरी बस्न सक्छु म? म त छोरो बिना त एक सेकेन्ड पनि बस्न सक्दिनँ।
अरे वाह, तँ चाहिँ छोरो बिना एक सेकेन्ड पनि बस्न नसक्ने?
सक्दिनँ नि, दिनभरि पढ्न जान्छ त कस्तो हुन्छ?
अनि मेरी आमा कसरी बस्छिन् मलाई छोडेर? लाज शरम पनि छैन। बुढा भएका बाबुआमालाई घर छोडेर हामी बजार बस्छौँ रे। बाटो एउटै हो, सबैको आउँछ। बस्छेस् बजार?